मेरो पनि ठिक छ, हजुरलाई देखेर आएको।
मलाई देखेर आउनुभएको यहाँ? लाइभ देखेर मलाई?
हजुर, तपाईँको फ्यान हो नि त म, त्यही भएर।
ए, ठिक छ। अस्ति त हामी जोइन भएको थियौँ एकचोटि।
हजुर, जोइन भएको फेरि तपाईँको यहाँनिर कस्तो बोल्न मन लाग्यो क्या, त्यही भएर।
ए, निन्द्रा परेन कि के हो हिजो राति?
कुलभाइको म फ्यान हो, त्यही भएर एकछिन जोडिदिउँ न भनेर जोडिदिएको।
ठिक छ, ठिक छ, ठिक छ। कहाँ हो?
तपाईँ मलाई कस्तो मनपर्छ क्या।
म मन पर्छु?
हजुर, राम्रो हुनुहुन्छ।
साँच्चीकै हो?
अनि तपाईँको होस्टिङहरू मनपर्छ, तपाईँ एकदमै राम्रो हुनुहुन्छ, त्यही भएर मनपर्छ।
ए ठिक छ, ठिक छ, धन्यवाद छ हजुरलाई। हजुर पनि राम्रै हुनुहुन्छ त मगर्नीजी।
म राम्री छैन खै, राम्री भएको भए त माया गर्ने मान्छे हुन्थ्यो होला, छैन कोही।
किन नहुनु माया गर्ने मान्छे? राम्रा राम्रा केटाहरू छन् होला त, राम्रा राम्रा मान्छेले माया गर्नुहुन्छ होला त।
छैन।
ए साथी पनि
अलिअलि कसैलाई यसो मन पराउन थाल्यो भने अर्कोतिर गइहाल्छ, अरू केटीले उडाइहाल्छ।
है तेरिका, त्यस्तो कुरा होइन नि त, अनि आफूसँग राख्न सक्नु पर्यो नि त।
अब यसरी अब भन्न सकिँदैन, यसो अलिअलि यो मान्छे चाहिँ हो भन्छ, अर्कोतिर स्वाट्ट अर्को केटीले लगिदिइहालेको हुन्छ, त्यस्तो हुन्छ।
ए गाह्रो पर्यो। शेर्नीकै हालत त्यस्तो छ, झन् यता बिरालाहरूको त के काम होला र। ठिकै छ। कहाँ हुनुहुन्छ अहिले हजुर, कहाँ हुनुहुन्छ?
म अहिले नारायणथानतिर। हजुर कता हुनुहुन्छ?
म त यता कपन बस्छु त।
कपनमा?
हजुर अँ।
उता के भन्छ आकाशे धारातिर चाहिँ मलाई थाहा छ, पहिले बसेको।
होइन, कपनतिर बस्छु, यता गुम्बातिर, कपन गुम्बातिर बस्छु।
ए तपाईँको बर्थडे अरे हो?
मेरो बर्थडे त हिजो राति थियो, आज मिस भइहाल्यो नि, हजुरले विसै गर्न बिर्सिनु भयो, हिजो राति पो थियो।
ल ढिलै भए पनि तपाईँलाई ह्याप्पी बर्थडे टु you कुलभाइ, stay happy, stay healthy forever.
Thank you है,
अनि हजुरले चाहनु भएको कुराहरू जति पनि हजुरले सोचेको चालेको कुराहरू सबै पुरा होस्। अरू त के भन्न सक्छु र, अरू त तपाईँलाई केही दिन नसके पनि मेरो आशीर्वाद दिन्छु, त्यही हो।
thank you. ठिक छ, ठिक, धन्यवाद, धन्यवाद।
आशीर्वाद लागोस् सधैँ, सधैँ तपाईँको उन्नति प्रगति होस्, राम्रो होस् एकदमै। के भन्ने अब।
धन्यवाद, धन्यवाद मगर्नी शेर्नीजी, हामीलाई यस्तो भनिदिनु भयो। तर उता नारायणथानतिर चिसो होला कि, अलिकति न्यानो भएर बस्नु होला हिटर सिटर बालेर।
हजुर अहिले सावर गरेर आएको नि उयसमा के भन्छ नुहाएर आएको।
कहाँ सावर? ए हो र, नुहाउनु परिहाल्यो नि।
हजुर पनिसमेन्ट गेम पनि खेल्छु नि त म।
ए पनिसमेन्टमा सावर दिए?
हजुर
ए ठिक छ, ठिक छ, ठिक छ। ल ल, को रहेछन् भाइ त्यस्ता सावर दिने नदेऊ है बिच रातिको बेलामा होइन, चिसो बेलामा किन सावर दिनु भाइ?
पनिसमेन्ट गेम खेल्छु नि त म पनि, अब अलि अलि दिनमा एक दुईचोटि खेल्छु। अनि तपाईँलाई देखेर चाहिँ जस बोल्नु मन लाग्छ। अस्ति नै इसासीसँग इसासी स्कुल बोयलाई एकचोटि जोडिदिनु न भनेको, ल कुनै दिन भन्दै हुनुहुन्थ्यो होइन। अनि आज चाहिँ तपाईँलाई सिङ्गल देखेँ अनि गफ गर्न आएको, यसो आइहेलो के छ खबर भन्ने प्रत्यक्ष।
ठिक छ, ठिक छ, ठिक छ,
अब हुन त लाइभमा आएर हेरेको हेर्छु हेर्नु त, र पनि यसो प्रत्यक्ष एक दुई शब्द भए पनि बोलिदिउँ न भनेर नि।
ठिक छ, ठिक छ। खुसी लाग्यो हजुरसँग बोलेर, एकदमै आनन्द, एकदम खुसी पो लाग्यो है।
राम्रो मान्छे, हजुर राम्रो मान्छेसँग हामी पनि यसो कहिले कहिले जोडिदिउँ न।
तर शेर्नीजी, शेर्नीजी, हजुर इङ्ग्लिस टिचर,
जोड्नुहुन्छ कि जोड्नुहुन्न भन्ने भइरहेको थियो कि।
हजुर इङ्ग्लिस टिचर हो?
होइन, मलाई इङ्ग्लिसै आउँदैन।
यहाँ सबले म इङ्ग्लिस टिचर हो भनेर भन्दैछ, कुन स्कुलमा पढाउनुहुन्छ?
इङ्ग्लिस आउँदैन नि, इङ्ग्लिस नआएर त्यस्तो भनेको होला त्यहाँनिर।
ए हो र, ए ठिक छ, ठिक छ, ठिक छ।
इङ्ग्लिस अनि अलिक हाडाङ बडाङ म बोल्छु नि त, ब्रोकन बोल्छु नि त कहिले कहिले यसो।
खै सुनौँ न त। हो।
होइन आउँदैन मलाई त्यस्तो केही मिलाएर बोल्न आउँदैन, यत्तिकै हाउडे तरिकाले बोल्छु क्या कहिले कहिले। अपोनेन्टमा त्यस्तै विदेशीहरू आयो अरे भने अनि त्यही भएर।
ए ठिक छ, ठिक छ। ल हुन्छ मगर्नी शेर्नीजी, भर्खर लाइभ आएको थिएँ कि म, भेट बोलचाल भइसक्यो, अब बस्नु पनि यतै नजिकै बस्छु, भेटघाट पनि होस् चाँडै नै।
हजुर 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 यतै बस्नुहुने रहेछ होइन? यता नारायण थानतिर आउनुभएको बेला सम्झिनु न।
हुन्छ नि
यति राम्रो मान्छेलाई भेट्न पाउनु होइन, यस्तो पपुलर अनि स्टार मान्छेलाई।
त्यही ल ल, आएको बेला म भन्छु नि हजुरलाई है। ल राम्रोसँग बस्नु होला, बाई बाई फेरि।
हस् हुन्छ। खाना खानुभयो?
हजुर
खाना खानुभयो?
खाना त के खानु, एक्लै बस्छु हेर्नु, खानासाना पकाइदिने मान्छे पनि छैन।
अनि पकाउने मान्छे बनाउनु पर्छ नि त।
होइन, म त बाहिर खान्छु कहिले कहिले, कहिले काहीँ चाहिँ भोकै सुत्छु, कहिले काहीँ त्यस्तै छ नि त भनौँ न। घरको याद आउँछ कहिले काहीँ चाहिँ।
ए घर बाहिर हुनुहुन्छ अहिले?
अँ बाहिरै बस्छु त म, कहाँ घरमा बस्छु त अनि।
ए ए ए
त्यही भएर मेरो झगडा भएको छ कि घरमा दिदीहरूसँग, मेरो परिवार फ्यामिलीसँग, त्यही भएर चाहिँ घर र दिदीहरू अलग्गै बस्छ, म चाहिँ अलग्गै बस्छु।
ए गाह्रो हुन्छ त अनि एक्लै त अनि त्यसो भए त अनि।
त्यही त भन्दैछु त, गाह्रो कस्तो गाह्रो छ त भन्नु न, लाइफ कस्तो गाह्रो छ त। मान्छेले देख्दाखेरि कस्तो आनन्दले हाँसिरहेको छ कि, तर म लाइफ म फिल गर्छु नि त कस्तो फिल भइरहेको छ मलाई भित्रबाट, के भित्रतिरबाट कस्तो फिल भनेर।
हजुर हजुर।
मम्मीहरू दिदीहरू
त्यही त होइन, अब त्यसरी अब घर परिवारसँग एकछिन झैझगडा भए पनि मिल्नुपर्छ, जे भए पनि आफ्नो परिवारसँग बसे जस्तो हुँदैन, त्यही भएर। हुन त हजुर अन्डरस्ट्यान्डिङ एकदमै यस्तो राम्रो मान्छे हुनुहुन्छ, सबै थोक बुझ्नु भएको छ होइन?
होइन, यस्तो हो, उहिले मैले फेरि घर छोडेर भागेको हो नि त, अनि त्यही भएर ढाँट्नु कुरा।
ढाँट्नु भएको।
ल ल राम्रोसँग बस्नु, टाटा यहाँ ल जाने भए पुरा गफ गर्न थाल्यो भने त फेरि मसँग त गफ।